नमस्ते है।
नमस्ते।
साथीहरू नमस्ते, म सुरेश हमाल र आज चाहिँ म र हाम्रो यहाँ साथमा चाहिँ अभिषेक राज कँडेल छन्। हामी चाहिँ आज एकदम हिमाल चाहिँ छर्लङ्ग देखेको भएर सराङकोट, पोखराको सराङकोटको डाँडामा जाँदैछौँ। यो चाहिँ बागलुङ सडक हो, पोखरा बागलुङ सडक। अहिले चाहिँ यो निकै गजब तरिकाले राखिलो बनिरहेको छ। आहा, हिमाल त है सही देखेको छ। ल, हिमाल चाहिँ आज गजब छ। आज चाहिँ यो लामो समयदेखि पोखरामा यसरी मौसम खुलेको छ, त्यसैले पनि आज हामी यो सराङकोटको यात्रामा छौँ। ओहो यार है, बवाल देखियो यार। ल यार कति आनन्द हो। ल, भिजिट नेपाल 2020। यो बस, ए लभली डाँडा, लभली डाँडाको नजिकै छौँ। यो चाहिँ एकदम पोखराको चाहिँ यो लभली हिल भनेको चाहिँ यहाँ एकदम रोमान्टिक प्रेमिल जोडीहरू चाहिँ यहाँ आएर रमाइलो गर्ने गर्छन्। यहाँ चाहिँ अहिले निकै चर्चित छ। अहिले चाहिँ यो दिउँसो भएर खाली छ, बेलुका चाहिँ यहाँ जोडी जोडीहरूको निकै गजबको दृश्यहरू देख्न सकिन्छ। यो कहाँ, यो बागलुङ बस पार्क आइयो। यो चाहिँ बागलुङ बस पार्क हो। बागलुङ बस पार्क पनि देखाइदेऊ नि त। बागलुङ बस पार्क यता छ। यहाँबाट चाहिँ यो बागलुङ, बेनी, कुस्मा अनि मुस्ताङ जानको लागि चाहिँ यताबाट गाडीहरू पाइन्छ। त्यसैले पनि यसलाई बागलुङ जाने भएको भएर नै यसलाई बागलुङ बस पार्क भनिएको। यसलाई नयाँ बस पार्क पनि भन्छन् कसैले। त्यसै गरी सिधा अगाडि चाहिँ टक्क देखेको मन्दिर चाहिँ यो बिन्दुवासिनी हो। त्यसपछि हामी चाहिँ अब यहाँबाट लेफ्ट लाग्छौँ। लेफ्टतिर गएर चाहिँ उकालो, यहाँबाट चाहिँ उकालो यात्रा गर्नुपर्छ। Sarangkot Kaski way to Sarangkot भनेर देखाइरहेको छ। ल, हामी चाहिँ यतातिर अलिकति सडकहरू पनि बन्दै गरेको छ अलिअलि, र यता अलिक साँग्रो पनि छ बाटो चाहिँ, तर पिच नै छ है। यस्तो साँग्रो साँग्रो छ। ल ल, सराङकोटमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। उकालो उकालो छ यता। आज चाहिँ मौसमले गर्दाखेरि पनि साह्रै गजब देखियो है। ल ल, यो चाहिँ यो तल सेती खोला छ। यो पारिपट्टि के ठाउँ अरे हो? यो सेतीबाट यो बिजुली निकालेको छ यतातिर चाहिँ। अनि यता के ठाउँ हो नै? यता भलाम त ऊ त्यो हो क्या के, ऊ त्यो फाँट छ नि।
कुन ऊ त्यो घर खाली भएको
अँ हो, त्यो हो कि भलाम,
त्यहाँबाट माथि लिने होइन?
त्यो भलाम हो। हामी कहाँ आइयो यो? त्यो अब यहाँ चाहिँ यहाँबाट चाहिँ अब प्याराग्लाइडिङ, पुरै प्याराग्लाइडिङको देख्न सकिन्छ अब एकछिनपछि। यहाँबाट चाहिँ निकै अहिले एकदम सिजन भएर टुरिस्टहरूको त निकै घुइँचो हुन्छ। आजकल त नेपालीहरू पनि निकै घुम्न थालेर गजबको भिडभाड हुन्छ जताततै।
आकाश सफा हो कि है?
आकाश पनि सफा, मौसम चाहिँ चिसो हो। यहाँ त रहन्छ क्या, छैन क्या? यहाँ चाहिँ रहन्छ एउटा ठाउँ, यहाँ चाहिँ आज रहन्छ। यतापट्टि छ कि क्या हो कि यता, ए माथितिर थुप्रो छ त। अब यहाँबाट चाहिँ यो यता अगाडि तल्लो बाटो चाहिँ यता हामी उता गइन्छ कास्कीकोट हुँदै हामी नौ डाँडा उता अनि काँडे लुम्ले हुँदै पर्वत बागलुङ म्याग्दीतिर गइन्छ। यो चाहिँ यताको यो बाटो पनि यता चाहिँ हामी अब सराङकोटतिर उकालो लाग्यो।
होटेल देखिँदैन नै एउटा त।
यहाँ चाहिँ ल यता चाहिँ कच्ची बाटो सुरु भयो है, अलिकति कच्ची बाटो गएर अनि अलिकति चाहिँ हिँड्न पर्छ हामी चाहिँ। कच्ची त होइन, अलिकति पिच बिग्रेको रहेछ, तर पिच बिग्रेको पनि कच्ची चाहिँ रहेछ। ल हामी चाहिँ अब यो सराङकोटको यो ठाउँ तल बजारमा आइयो। यताबाट चाहिँ अब
ओ चौर क्या आमा, खतरा चौर रहेछ नि त्यहाँ।
त्यो त त्यो फेवातालको चाहिँ ऊ हो कि। ल अब यहाँ चाहिँ पार्किङ गरेर अनि हामी चाहिँ यहाँबाट हिँड्दै जानुपर्छ।
यहाँबाट माथि।
कतिजना तपाईँहरू?
दुईजना
60 रुपियाँ दुईजनाको।
विद्यार्थी 20 रहेछ होइन, 30 दुना 60।
ल गाइस, हामी सराङकोट डाँडा आइसक्यौँ है। हेर्नुहोस् यहाँबाट देखेको हिमालको दृश्य।
ल हामी चाहिँ सराङकोटको डाँडामा आइपुग्यो। टक्क तलतिर चाहिँ यो हेम्जा को यो अनि यो पोखरा बागलुङ सडकको निकै निकै सुन्दर दृश्यहरू देखिरहेको छ। माथि चाहिँ यो माछापुच्छ्रे, त्यसै गरी अन्नपूर्ण हिमालहरूको दृश्य पनि देख्न सकिन्छ। त्यसै गरी तल चाहिँ यो सेती खोला बगिरहेको छ। यो सराङकोटबाट यता चाहिँ यो काँचीकोट हो, काँचीकोट अनि अझै डाँडा परि चाहिँ नौ डाँडा पर पर्छ। नमस्ते है, कहाँबाट आउनुभयो?
नमस्ते, हामी फुलबारीबाट आएको।
ए यहीँ पोखरा फुलबारी।
हजुर,
ए भनेपछि यहाँ पहिला पनि आइरहनु भएको थियो होला है।
एक दुईचोटि आइरहेको।
ए कस्तो लाग्यो यो चाहिँ ठाउँ चाहिँ?
एकदम राम्रो छ। अहिले चाहिँ झन् सिजन पनि हो, त्यसमाथि सबै आकाश खुलेर पुरा हिमाल श्रृङ्खलाहरू देखिरहेको कारण एकदम राम्रो।
हजुर हजुर।
आजको दिन चाहिँ हेर्दाखेरि पनि रमाइलो लागिरहेछ।
अनि यहाँ अरू घुम्न आउने कोहीहरूलाई केही भन्न चाहनुहुन्छ?
के सल्लाह सुझाव?
कस्तो छ यो ठाउँ होइन, यसको बारे?
प्राय पोखराको लागि घुम्न आइसकेपछि चाहिँ सारङकोट चाहिँ नछुटाउनु पर्ने ठाउँमध्येको एउटा ठाउँमा पर्दछ।
हजुर हजुर
यहाँबाट चाहिँ अब अन्नपूर्ण हिमाल श्रृङ्खला मात्र होइन कि यता पोखराको सम्पूर्ण सिटी र लेक साइडहरू सबै राम्ररी प्रष्ट देखिने भएको कारणले गर्दाखेरि अनि प्याराग्लाइडिङ त मेन भइहाल्यो।
हजुर हजुर।
धेरै कुराहरू यहाँ आएर हामीले देख्न सकिन्छ, त्यसैले धेरै रमाइलो गर्न सकिने ठाउँहरू हो।
अनि हजुरको नाम पनि बताइदिनु न है।
मेरो नाम चाहिँ आशिष राई हो।
आशिष राई। अनि बहिनीको चाहिँ?
हजुर,
मेरो चाहिँ अनु महर्जन राई।
ए हस्, Thank you है।
त्यसरी। Thank you.
हुनाले अन्त ए भाइ किन खिचेको?
होइन, हिमालबारे के सोध्न लाग्यो कि?
होइन, केही सोध्ने भए सोध्नुहोस् न। यहाँ हामीले चुडा खाएको फोटो किन खिच्नु?
त्यो चाहिँ त्यो पोखराको छेउको त्यो चाहिँ धौलागिरी हिमाल,
धौलागिरी, यो अन्नपूर्ण साउथ,
यो अन्नपूर्ण साउथ।
अनि त्यो अन्नपूर्ण त्यो माझो चाहिँ हिउँचुली,
ए यतापट्टिको छेउको चाहिँ यो
त्यो माझोपट्टि माझो चाहिँ हिउँचुली, अनि यतापट्टि अन्नपूर्ण, यो माछा पुछ्रे।
त्यो चुचुरो छ नि, यो मेन चुचुरो। ए माछापुच्छ्रे।
हजुर, यो अन्नपूर्ण 1, यो अन्नपूर्ण 2, यो अन्नपूर्ण 3, यो लमजुङ हिमाल, योहरू चाहिँ चुचुरो चाहिँ मनासलु, मनासलु।
हजुर। ए लमजुङ हिमालको छेउको। ए मनासलु पनि देखिन्छ है।